पछिल्लो 24 घण्टामा 81 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1306 जनाको नमुना परीक्षण गर्दा 81 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 54 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 377 जना पुगेको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमित मध्ये 22 जना संस्थागत आइसोलेसन, 3 जना सघन उपचार कक्ष आइसियूमा र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। 9 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा घोराही उपमहानगरपालिका 1 बाहुनटाँडी बस्ने 21 वर्षीय राम नेपालीलाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको छ। ती बालिकालाई ललाई फकाई सोही ठाउँ स्थित खरबारीमा लगी रामले बुधबार जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। तुलसीपुर 12 कचिला क्षेत्रमा बस्ती र खेतीयोग्य जमिन बचाउन तटबन्ध गर्न थालिएको छ। दाङ उपत्यकाको ठूलो खोला ग्वारको पश्चिम र बबैको पश्चिम दक्षिणतर्फको करिब 400 घरधुरी रहेको कचिला गाउँ सधैँ जोखिममै हुन्थ्यो। 2079 कार्तिक महिनामा आएको बबै नदीको बाढीले करिब 10 बिघा बढी क्षेत्रफलको खेतीयोग्य जमिन कटान गरेको थियो भने बाढी बस्तीमा पसेको थियो। मानवीय कुनै पनि क्षति नभए पनि पाकेको अन्नबाली सबै बाढीले बगाएर लगेको थियो। तुलसीपुर उपमहानगरपालिकाको बाढीबाट सबैभन्दा बढी जोखिमको क्षेत्र वडा नम्बर 12 को कचिला र 14 नम्बरको डबकपुरमा वैशाख महिनाभित्रै तटबन्धको काम सम्पन्न गर्ने लक्ष्य राखेर काम सुरु गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष खुशीराम चौधरीले ग्वारखोलादेखि शीतलपुर बबै नदी पुलसम्म करिब 2 किलोमिटर क्षेत्रमा तटबन्धको आवश्यकता रहेको बताउनु भएको छ। यो वर्ष भने सबैभन्दा जोखिमयुक्त क्षेत्रमा 120 मिटरमा तटबन्ध गर्न सुरु गरिएको छ। वडाध्यक्ष चौधरीले पालिकाको नदी तट क्षेत्रको सबैभन्दा ठूलो घना बस्ती रहेको कचिला गाउँलाई बाढीबाट बचाउनका लागि तटबन्ध अनिवार्य रहेको बताउनु भएको छ। उहाँले विगतमा वडा नम्बर 13 को फुलबारी क्षेत्र दक्षिणतर्फ मात्रै तटबन्ध गर्दा कचिलातर्फ नदीले बहाव परिवर्तन गरेका कारण बस्ती बढी जोखिममा परेको बताउनु भएको छ। वडाध्यक्ष चौधरीले तटबन्धबाट नदीले कटान गरेको खेतीयोग्य जमिन उकासेर त्यस क्षेत्रमा तरकारी पकेट क्षेत्र निर्धारणका साथै प्रत्येक हप्ता कृषिजन्य वस्तुको हाट बजार व्यवस्थापन गरिने बताउनु भएको छ। उहाँले तटबन्धबाट करिब 400 बिघा खेतीयोग्य जमिन सुरक्षित रहने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले बाँकी क्षेत्रमा तटबन्धको कार्यलाई अघि बढाउनका लागि संघीय सरकार अन्तर्गत रहेको जनताको तटबन्ध कार्यालयसँग माग गरिएको बताउनुभयो। उहाँले तटबन्धसँगै बस्ती जोगिनुको साथै तुलसीपुर क्षेत्रमा बबैको पानी लिफ्ट आयोजना सम्पन्न गर्नका लागि सहयोग पुग्ने बताउनुभयो। उहाँले दीर्घकालीन रूपमा समस्या समाधानका लागि जिल्लाका 10वटै पालिकाले बबै नदी कोरिडोरलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। तटबन्धको काममा समुदाय स्तरबाट समेत काम हुँदै आएको छ। तयार नेपालका फिल्ड संयोजक श्रमलाल चौधरीले पालिकाको सहकार्यमा थप क्षेत्रमा समेत तटबन्धको योजनालाई अघि बढाउन सकिने बताउनु भएको छ। पाल्पामा भएको बस दुर्घटनामा ज्यान गुमाएकी महिलाको परिचय खुलेको छ। दुर्घटनामा रूपन्देहीको देवदह नगरपालिका 3 सूर्यपुराकी 40 वर्षीय राधिका पौडेलको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। बस दुर्घटनामा अन्य 38 जना घाइते भएका छन्। घाइते सबैको तानसेनमा रहेको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। बुटवलबाट बागलुङको बुर्तिबाङका लागि छुटेको लु 1 ख 5956 नम्बरको बस बिहान 9:15 बजेतिर सिद्धार्थ राजमार्ग अन्तर्गत तिनाउ गाउँपालिका 5 जोरधारामा दुर्घटनामा परेको हो। बस सडकबाट तल भिरमा खसेको थियो।
हिजो कञ्चनपुरमा नियन्त्रणमा लिइएको बाघलाई ललितपुरमा रहेको सदर चिडियाखानामा राखिने भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत रोशन ठगुन्नाले कञ्चनपुरको बेलौरी नगरपालिकाबाट नियन्त्रणमा लिइएको बाघलाई चिडियाखानामा राखिने जानकारी दिनुभयो। बाघले आक्रमण गर्दा अस्ति शुक्रबार बेलौरी पुचैमा घाँस काटिरहेकी 42 वर्षीय गंगा चन्दको ज्यान गएको थियो। चन्दसँगै घाँस काट्न गएका अन्य 4-5 महिला भागेर ज्यान जोगाएका थिए। बर्दियाबाट बाघ विज्ञ डाक्टर दिनेश देवकोटा नेतृत्वको टोलीले हिजो बिहान बाघ नियन्त्रणमा लिएको हो। ज्यान गुमाएकी महिलाको परिवारलाई राहत दिने निकुञ्जले जनाएको छ। दाङको राप्ती गाउँपालिकामा रहेको आशाका किरण संस्थाले अति विपन्न बालकलाई स्कुल ड्रेस सहित शैक्षिक सामग्री सहयोग गरेको छ। शिक्षा, स्वास्थ्य तथा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको सो संस्थाले राप्ती गाउँपालिकाको विकट पहाडी गाउँ वडा नम्बर 9 का एक अति विपन्न बालकलाई स्कुल ड्रेस सहित शैक्षिक सामग्री सहयोग गरेको हो। संस्थाका अध्यक्ष अशोक बेलबासेको नेतृत्वमा गएको एक टोलीले सोही वडाको सोती टोला निवासी देवी प्राथमिक विद्यालय मसुरी डाँडामा कक्षा 1 मा अध्ययनरत अति विपन्न 7 वर्षीय बालक गोविन्द बहादुर थापा मगरलाई स्कुल ड्रेसका साथै अन्य शैक्षिक सामग्री सहयोग गरेको छ। वडाध्यक्ष रिमबहादुर सुनारी मगरको रहोवरमा उक्त सामग्री बालकका परिवारलाई हस्तान्तरण गरिएको छ। लमही नगरपालिका वडा नम्बर 8 निम्बुखुटीमा गोठमा आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। आइतबार बिहान खड्कबहादुर घरतीको गोठमा आगलागी भएको हो। फोहोर जलाउने क्रममा गोठमा आगो सल्किएको प्रहरीको भनाइ छ। आगलागीबाट करिब 1 लाख बराबरको क्षति भएको छ। गोठमा रहेका काठहरू पनि जलेर नष्ट भएका छन्। गोठसँगै रहेको घरलाई भने बचाउन सकिएको छ। लमही नगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको हो। लमही नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष उमेश खड्काले सुक्खा याम सुरु भएसँगै आगलागीको जोखिम बढेकाले सबै सचेत बन्न आग्रह गर्नुभएको छ। राप्ती गाउँपालिकाले अग्नि पीडित ओलीको घर परिवारलाई राहत प्रदान गरेको छ। आगलागीबाट विस्थापित भएका राप्ती गाउँपालिका वडा नम्बर 4 बुढी चौरका प्रेमबहादुर ओलीको घर परिवारलाई नेपाल रेडक्रस सोसाइटी उपशाखा लालमटियाको समन्वयमा नगद, खाद्यान्न र भाँडाकुँडा प्रदान गरेको हो। आगलागीबाट विस्थापित परिवारलाई नगद 10,000 रुपैयाँसहित चामल, नुन, तेल, दाल, भाँडाकुँडा, ब्ल्याङ्केट र तिरपाल प्रदान गरेको जनाएको छ। राहत सामग्री गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओली, नेपाल रेडक्रस सोसाइटी उपशाखा लालमटियाका सभापति किरण भण्डारी र सचिव हरिप्रसाद भूषालले तत्कालै पीडितको घरमै पुगेर राहत प्रदान गर्नुभएको हो। दिउँसो करिब 12:30 बजे विद्युत सर्ट भई लागेको आगोले ओलीको अन्दाजी 5,15,000 रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको प्रहरी चौकी मसुरियाका सही निमबहादुर खत्रीले जानकारी दिनुभएको छ। राहत प्रदानपछि गाउँपालिकाका अध्यक्ष विष्टले गर्मीयामको समय सुरुवात भएसँगै आगलागीका घटनाहरू दिन प्रतिदिन बढ्न सक्ने भएकाले त्यस्ता घटना रोक्नका लागि सबैले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। त्यस्तै उहाँले पीडित घर परिवारलाई थप सहयोगका लागि आफूले पहल गर्ने समेत बताउनु भएको छ। दाङ प्रहरीले कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा घोराही उपमहानगरपालिका वडा नम्बर 12 रतनपुर निवासी 41 वर्षीय मेघराज खत्री रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ परेका खत्रीले गत वैशाख 1 गते राति 10 बजेको समयमा आफ्नी 40 वर्षीय श्रीमती शारदा कुमारी खत्रीको हत्या गरी घर नजिकै बारीमा पुरेका थिए। स्थानीयले गाडिएको अवस्थामा महिलाको पैतला देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि खत्री फरार रहेका थिए। छिमेकीहरूसँगको सोधपुछका आधारमा खोज तलास गर्ने क्रममा घोराही उपमहानगरपालिका वडा नम्बर 3 भानपुर नजिकै जंगलमा लुकीछिपी बसेको अवस्थामा गत वैशाख 8 गते राति 9:30 बजे प्रहरीले उनलाई पक्राउ गरेको थियो। सोधपुछका क्रममा खत्रीले श्रीमतीसँगको विवादमा आफूले मुक्का र अन्य चीजबाट हत्या गरी बारीमा गाडेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक राजन गौतमले जानकारी दिनुभएको छ। खत्रीलाई 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको गौतमले बताउनु भएको छ।
राप्ती गाउँपालिकाले राप्ती निर्माण अभियान सुरु गरेको छ। गाउँपालिकाले शनिबार औपचारिक कार्यक्रम गरेर राप्ती अभियान सुरु गरेको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमबाट राप्ती निर्माण अभियानको सुरुवात गरिएको छ। प्रदेशको राजधानी सहर निर्माणदेखि सरसफाई अभियान, सकारात्मक सोच तथा चिन्तन अभिवृद्धि लगायतको उद्देश्य राखेर राप्ती निर्माण अभियान सुरु गरिएको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। मुख्यमन्त्री लीला गिरीले राप्ती निर्माण अभियानले समग्र प्रदेशको विकास मोडेलको संकेत गर्ने भन्दै अभियानमा केन्द्रित हुन अपील गर्नुभएको छ। यो अभियान सकारात्मक रूपले अघि बढ्नेछ। यसले एउटा पालिकाको मात्रै होइन, सिंगो प्रदेशको नेतृत्व गर्न सक्ने क्षमताको विकास गर्नेछ। उहाँले भन्नुभयो, राजधानी सहर निर्माणदेखि यहाँको सबै खाले विकासमा योगदान पुग्ने आशा गरेको छु। प्रदेशका सभामुख तुलाराम घरतीले बढ्दै गएको सामाजिक अराजकता रोक्नका लागि सकारात्मक सोच, चिन्तन र व्यवहारको खाँचो रहेको बताउनुभयो। उहाँले राप्ती निर्माण अभियानले सकारात्मक सोचको विकास गर्न समेत अभिवृद्धि गर्ने आशा व्यक्त गर्नुभएको छ। राप्ती निर्माण अभियानका लागि कार्यदल समेत बनाइएको छ। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट संयोजक रहेको सर्वदलीय सर्वपक्षीय कार्यदल बनाइएको छ। कार्यदलमा उपाध्यक्ष कमलापति चौधरी, वडाध्यक्षहरू, राजनैतिक दलका प्रतिनिधि, प्रदेश पूर्वाधार विकास प्राधिकरण लगायत सम्बद्ध सबै संघ संस्थाहरूलाई कार्यदलको सदस्यमा राखिएको छ। कार्यदलको सदस्यमा नेपाली कंग्रेसका विद्याशरण चौधरी, नेकपा एमालेका मदन अधिकारी, नेकपा माओवादी केन्द्रका नारायण शर्मा, समाजवादीबाट शिशिर पुन, जनमोर्चाका ठाकुर प्रसाद आचार्य, राप्रपाका टेकबहादुर गिरी, राष्ट्रिय स्वतन्त्र पार्टीका दोर्न जीसी लगायत सदस्यमा रहनु भएको छ। राप्ती निर्माण अभियानले योग र ध्यान आधारित स्वस्थ शिक्षित पालिका निर्माण गर्ने, सरसफाईयुक्त पालिका निर्माण गर्ने, सुशासनयुक्त पालिका निर्माण गर्ने, नदीमा आधारित सुन्दर र व्यवस्थित सहर निर्माण गर्ने, आर्थिक समृद्धिका लागि कृषि, पर्यटन, पूर्वाधार र श्रममा आधारित विकास गर्ने लगायतका संकल्प गरिएको छ। कार्यक्रममा पूर्व सचिव रेशमीराज पाण्डे, सकारात्मक सोच र उत्प्रेरणाका अभियन्ता डाक्टर राजु अधिकारी, सरसफाई अभियन्ता नवराज काफ्ले लगायतले सकारात्मक सोच र चिन्तनका थुप्रै उदाहरणहरूको बारेमा व्याख्या गर्नुभएको छ। थुप्रै उदाहरणहरूको बारेमा व्याख्या गर्नुभएको थियो। गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरीको स्वागत मन्तव्य र प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर वलीको विषय प्रवेशबाट सुरु भएको कार्यक्रमको सहजीकरण शिक्षा शाखा प्रमुख विश्वास विश्वकर्माले गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा बनेका सवारी साधन दर्ता प्रक्रियाका लागि कानूनको मस्यौदा छिट्टै अगाडि बढाउन तथा प्रोत्साहनको नीति ल्याउन निर्देशन दिनुभएको छ। आइतबार बिहान सरकारका मुख्य सचिव शंकरदास बैरागीलाई नेपालमा बनेका सवारी साधन दर्ता नभएको भन्ने गुनासो आएको उल्लेख गर्दै नागरिकको गुनासो सम्बोधन हुने गरी दर्ता सम्बन्धी कानूनको तयारी गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने नीति अख्तियार गर्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले यात्री लगायत नेपालमै उत्पादित सवारी साधनले दर्ता भई काम गर्न नपाएको भनी सञ्चार माध्यममा आएका गुनासोप्रति आफू गम्भीर रहेको भन्दै सोका लागि आवश्यक कार्यविधिलाई छिटो टुङ्गोमा पुर्याउन मुख्य सचिवलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालको निर्देशन लगत्तै मुख्य सचिव बैरागीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनीलाई तत्कालै नेपालमा उत्पादित सवारी साधनको दर्ता एवं प्रवर्धन सम्बन्धी कानूनको मस्यौदा बनाई पेश गर्न निर्देशन दिनुभएको छ। आगामी वैशाख 13 गते राष्ट्रिय सभा बैठक बस्ने भएको छ। यसअघि वैशाख 5 गते बसेको बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले वैशाख 13 गते दिउँसो 1:01 बैठक बोलाउनु भएको हो। आइतबार एक सूचना जारी गर्दै संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले बैठक बस्ने बारे जानकारी दिनुभएको हो।